तेह्रौं काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनको लागि एक साताभित्रै फिल्ड सर्वे थाल्ने तयारी। कान्तिपुर समाचारमा आज सबल अर्थतन्त्र र सुशासन सरकारको प्राथमिकता। काङ्ग्रेस प्रदेश संसदीय दलको नेता चयनमा सभापति देउवा समूहकै वर्चस्व। सेतो मच्छिन्द्रनाथको महास्नान सम्पन्न। बढ्दो सेयर कारोबारमा लगानी गर्दा संयमता अपनाउन विज्ञको सुझाव। थापाथली स्थित बागमती किनारमा 3% मात्रै वास्तविक सुकुम्बासी रहेको महानगरको दाबी। अन्तर्राष्ट्रियमा दक्षिण चीन सागरमा अमेरिका र चीनबीच तनाव र फुटबल लेजेन्ड पेले अब सम्झनामा।
नमस्कार, अब मुख्य समाचार। न्यूनतम साझा कार्यक्रम तयार गर्न कार्यदलले थाल्यो काम। संविधानमै एकमत नदेखिएको सत्ता गठबन्धनलाई सहमति जुटाउने चुनौती। विवादित विषयमा प्रवेश नै नगर्ने समझदारी। पूर्वप्रधानमन्त्रीको सुरक्षामा मनपरी मापदण्ड। चुनौतीका आधारमा संख्या तोकिएको गृह मन्त्रालयको जवाफ। 48 घण्टामा 278 सुरक्षाकर्मी फिर्ता। उत्पादन नबढेको बहानामा रासायनिक मलको अनुदान घटाउने सरकारको तयारी। समयमा मल नपाएका किसानलाई चिन्ता। विज्ञ भन्छन् सहुलियत कटौती नगर। म्यानमारकी 77 वर्षीया प्रजातन्त्रवादी नेत्री आङ सान सूचीलाई थप 7 वर्ष जेल सजाय। भ्रष्टाचार गरेको सैन्य अदालतको ठहर। 33 वर्ष कारागार बस्नुपर्ने। र महान खेलाडी पेलेको निधनसँगै विश्व फुटबलमा एक युगको अन्त्य। ब्राजिलमा 3 दिन राष्ट्रिय शोक। नेपाली फुटबल प्रेमीले पनि सम्झिए योगदान। फरक फरक विचारधारा बोकेका 7 राजनैतिक दल सम्मिलित गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम बनाउने कसरत थालेको छ। सरकार सञ्चालनमा कुनै व्यवधान नहोस् र सबै दलले अपनत्व लिन सकुन् भनेर न्यूनतम साझा कार्यक्रम बनाउन लागि हो। त्यसैका लागि अहिले कार्यदल गठन भएको छ र त्यसले काम पनि सुरु गरेको छ। तर साततिर फर्किएका दललाई साझा कार्यक्रम बनाउन र कार्यान्वयन गर्न सजिलो भने छैन।
संविधानकै विषयमा एकमत हुन नसकेका दलहरूबीचको गठबन्धनबाट अहिले सरकार गठन भएको छ। सातवटै दलका विचारधारा फरक छन्। गठबन्धनमा आबद्ध राप्रपाले हिन्दू राष्ट्र मात्रै होइन, राजतन्त्रकै वकालत गर्छ, जबकि माओवादी केन्द्र र एमाले राजतन्त्र र हिन्दू राष्ट्रको कुरै सुन्न चाहँदैनन्। गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले संविधानलाई अपूर्ण भन्दै आएको छ। नागरिक उन्मुक्ति पार्टीले जेलमा रहेका रेशम चौधरीलाई रिहाई गर्नुपर्ने अप्ठ्यारो माग राखेको छ। संसदको चौथो ठूलो शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने भने पनि स्पष्ट राजनैतिक दृष्टिकोण दिन सकेको छैन। उसले खालि जनसरोकारका विषय उठाउने भन्दै आएको छ। यसरी सात मुख भएका दलहरूबीचको गठबन्धन सरकारले बनाउने साझा कार्यक्रम बन्नेमा आशंका छ। तर कार्यदलले भने संविधानसँग बाजिएका र संविधान नै परिवर्तनका मुद्दा भन्दा पनि पूरा गर्न सकिने विषयमा केन्द्रित हुने गरी छलफल सुरु गरेको छ।
जनताको सर्भिस डेलिभरी मा हामी केन्द्रित रहन्छौँ र देशमा विकृति र विसङ्गतिलाई हटाउने क्रममा हामी केन्द्रित रहन्छौँ। र अब यो 5वटा 7वटा पार्टी मिलेर यो संयुक्त सरकार बनेको छ। अरूलाई असर नपर्ने गरी सबैको एजेन्डालाई समावेश गर्ने, अरूलाई असर नपर्ने र संविधानैमा आपत्ति आउने कुरालाई, जस्तो भनौँ न हामीले पनि केही एजेन्डाहरू छ, हामी त्यो एजेन्डाहरू छोड्दैनौँ, आफ्नो मूल एजेन्डाहरू, तर अहिले तत्कालै लागू गर्न सकिन्न।
त्यसो त भर्खरै मात्रै गठन भएको सरकारमाथि धेरै टिप्पणी गर्न हतार होला, तर राजनैतिक विचारधाराले चल्ने हो र निर्वाचनमा सार्वजनिक गरिएका घोषणापत्र अनुसार काम गर्ने हो भने सत्ता गठबन्धनका दलहरूलाई पक्कै पनि सकस छ। विकास र समृद्धिका एजेन्डा प्राय सबै दलका एउटै छन्, तर त्यसमा पुग्ने बाटो सबै दलको अलग छ। त्यही कारण सात दल मिलेर गठन भएको सरकारलाई न्यूनतम साझा कार्यक्रम बनाउन त्यति सजिलो छैन। तर वैचारिक रूपमा फरक भए पनि जनादेश अनुसार मिल्नुको विकल्प नभएको सत्तारूढ दलको भनाइ छ।
अब संविधानको व्यवस्थामा भएभन्दा पृथक ढङ्गले कोही पनि चल्ने कुरा हुँदैन र त्यो संविधानले नै हामी सबैलाई बाँध्ने हो। संविधानभित्र भन्दा बाहिर गएर चल्न कसैलाई कुनै सरकारलाई पनि छुट छैन, कुनै पार्टीलाई पनि छुट छैन।
धेरै जनमत पाएको दलले साझा कार्यक्रममा आफ्ना एजेन्डा बढी राख्न खोज्ने नै छन्। थोरै जनमत भएका दलले पनि आफ्नो अस्तित्व खोज्नेछन्। दलहरूले गठबन्धनको संस्कृति विकसित गर्दै नै आएका कारण न्यूनतम साझा कार्यक्रम निर्माणमै भने ठूलो समस्या नआउने विश्लेषकको बुझाइ छ।
सर्भिस डेलिभरीको हिसाबले र सरकारका कामहरूको हिसाबले, विभिन्न इन्स्टिट्युसनहरूलाई सञ्चालन गर्ने हिसाबले, दैनिक प्रशासनको हिसाबले त्यस्तो धेरै भिन्नता देखिँदैन। एउटा पार्टी आयो, आफू अनुकूलका मान्छेहरूलाई चाहिँ प्रशासनमा र अन्त पनि पोजिसनमा राख्यो, सरकार सत्ता शक्ति स्रोत बाँडफाँड गर्यो, अगाडि बढ्यो।
अहिले मुलुकको सबैभन्दा ठूलो चुनौती राजनैतिक स्थायित्व हो। न्यूनतम साझा कार्यक्रम बनाएर त्यसैका आधारमा अघि बढे मात्र मुलुक स्थायित्वको बाटोमा लाग्नेछ। तर साझा कार्यक्रमभन्दा बाहिर गएर आफ्नो पार्टीको घोषणापत्र अनुसार बढ्न खोज्ने हो भने सरकार जुनसुकै बेला पनि दुर्घटनामा नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सञ्चालन गर्ने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको निगरानी गर्ने उच्च स्तरीय राजनैतिक संयन्त्रको जिम्मा लिएसँगै दुई नेताबीच शक्ति टकराव देखिने आकलन गर्न थालिएको छ। ओली र दाहाल बीचको राजनैतिक विगतलाई हेर्ने हो भने सहकार्यको स्थायित्वमाथि शङ्का गर्ने ठाउँ छ।
2075 सालमा तत्कालीन नेकपा हुँदा अध्यक्ष रहेका ओली र दाहालबीच शक्ति सन्तुलनमा कुरा नमिल्दा 3.5 वर्षमा सरकार ढलो भने पार्टी समेत पुरानै अवस्थामा फर्कियो। त्यस यता दुई किनारा पुगेका ओली र दाहालबीच फेरि 2079 सालको निर्वाचनले जोडेको मात्र छैन, एकै ठाउँमा ल्याइदिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस किनारा लागेको छ भने दोस्रो दल एमालेको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका छन् भने ओली दाहालको संरक्षक बनेका छन्। दुवैतर्फका नेताहरू भने सरकार समर्पित सात दलबीच सुरुका दिनदेखि नै प्याकेजमा सहमति गर्ने भनिए पनि शक्ति बाँडफाँडको एजेन्डालाई लिएर कुरा अघि बढाउन सकेका छैनन्। अर्कोतर्फ दाहालपछि वरीयतामा को दोस्रो भन्नेलाई लिएर उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठले वरीयताको विषय उठाएर असन्तुष्टि जनाएका छन्। 5 वर्षीय सरकारको कार्यकालको नेतृत्व आधा आधा गर्ने र अन्य लाभका पदहरू आपसी सहमतिमा टुङ्गो लगाउने भनेका माओवादी केन्द्र र एमाले बीच यसअघि नेकपा हुँदा ओलीले दोस्रो प्रधानमन्त्रीको नेतृत्व दाहाललाई नदिँदा सरकार र पार्टी नै विभाजित हुन पुगेको थियो। तर विगतको गल्तीलाई मनन गरेका दुवै दलका नेता भने यसपटक गल्ती दोहोर्याउने पक्षमा देखिँदैनन्।
भरपर्दो सहकार्य, दुईटा अलग अलग पार्टी रहँदा रहँदै पनि एउटा टिकाउ खालको सहकार्य अहिलेको हाम्रो प्राथमिकतामा छ। त्यसो तत्काल पार्टी एकताको म सम्भावना देख्दिनँ, तर सँगै काम गर्दै जाँदा मतभिन्नताहरू साँघुरिँदै जालान्, भावनाहरू जोडिँदै जालान्, हिजोका तिक्तताहरू पनि स्वाभाविक रूपले मेटिँदै जान्छन्। त्यसले चाहिँ सुदूर भविष्यमा अब अझ नजिक हुने एउटा वातावरण बनाउला।
नेकपा कालमा पनि शक्ति दम्भका कारण फुटेको ओली र दाहालको राजनीतिक यात्रा यसपटक पनि निकै जोखिमपूर्ण देखिन्छ भने लाभका पदहरू विभाजन गर्न दुवैलाई त्यति सहज भन्ने देखिँदैन।
हिजोका कुराहरू आग्रह पूर्वाग्रहतिर फर्केर त्यसलाई चाहिँ साँच्ने होइन र अतीतलाई चाहिँ त्यसलाई कुल्चिने, बिर्सिने, वर्तमानलाई चाहिँ अहिले वर्तमान परिस्थितिको मुकाबिला गर्ने, सामना गर्ने र भोलिको लागि चाहिँ बाटो निश्चित गर्ने।
नेकपा कालमा आफ्नै अध्यक्ष ओलीको विरोधमा उत्रिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको साँचो 17 महिना बुझाएको दाहालसँगको ओलीको सहयात्रा अब कसरी बढ्छ निकै चासोका साथ हेरिएको छ। तर सरकार गठनको लागि 2 घण्टामा सबै काम पुरा गरेका ओली र दाहालको यात्रा अघिल्लो नेकपाकै नियतिमा पुग्छ कि सहज बन्छ, त्यसका लागि भने दुवैलाई चुनौती उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई र पर्वतराज घिमिरे, काठमाडौँ।
सत्ता समर्थक नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाको सत्य तथ्य छानबिनका लागि बनेका आयोगको प्रतिवेदन सार्वजनिक नभएसम्म प्रदेश सरकार गठनमा सत्ता गठबन्धनलाई सहयोग नगर्ने चेतावनी दिएको छ। प्रदेश सरकार बनाउन सत्तारूढ गठबन्धनले कसरत गरिरहँदा उन्मुक्तिले सरकारमा सहभागी हुनका लागि पूर्व शर्त राखेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज स्मरण पत्र बुझाउँदै उन्मुक्ति पार्टीले टिकापुर घटनामा संलग्न भएको आरोप लागेका 58 जनाको मुद्दा खारेजी गर्न माग गरेको हो। पार्टीले रेशम चौधरीको रिहाईका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याएको अध्यादेश जारी गराउन पहल गर्न माग गरेको छ। अहिले राष्ट्रपति कार्यालयमा अध्यादेश अड्किएको छ। सरकारले हालसम्म लाल आयोग र देवीराम शर्मा आयोगको प्रतिवेदन सार्वजनिक गरेको छैन। 2072 सालमा थारूहरूले पहिचानका लागि आन्दोलन गरेको र पहिचान माओवादीकै अवधारणा भएको स्मरणपत्रमा उल्लेख छ। टिकापुर घटनामा संलग्न भएको अभियोगमा पूर्व सांसद रेशम चौधरी जन्मकैदको सजाय भोगिरहेका छन्। चीनले नेपालको स्थायित्व, विकास र समृद्धिमा सधैँ साथ रहने बताएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई लिखित बधाई सन्देश पठाउँदै चिनिया प्रधानमन्त्री ली खच्याङले चीनको पूर्ण साथ रहने बताएका हुन्। नेपालस्थित चिनिया दूतावास मार्फत पठाइएको सन्देशमा प्रधानमन्त्री दाहालको कार्यकाल सफल हुने आशा व्यक्त गरिएको छ। दूतावासले प्रधानमन्त्रीलाई उक्त पत्र आज हस्तान्तरण गरेको हो।
मापदण्ड विपरीत उच्च पदस्थहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्ने गृह मन्त्रालयको निर्देशन पूर्व प्रधानमन्त्रीहरूका हकमा कार्यान्वयन हुन सकेन। गृहको निर्देशनपछि 278 जना सुरक्षाकर्मीहरू फिर्ता भए पनि पूर्व प्रधानमन्त्रीमा यो मापदण्ड लागू नहुँदा सुरक्षाकर्मीहरू फिर्ता भएनन्। बुधबार गृहले मापदण्ड विपरीत राखिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्ने भनेको थियो, तर पूर्व प्रधानमन्त्रीहरूको हकमा लागू भएको छैन, न त एकरूपता नै छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनालले नेपाल प्रहरी र सशस्त्र प्रहरीका अगुवा पछुवा गाडी नै प्रयोग गरेका छन्। अगुवा र पछुवा राख्दा करिब 30 जना सुरक्षाकर्मी एकजना पूर्व प्रधानमन्त्रीलाई खटाइएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2 जना सुरक्षाकर्मी मात्रै प्रयोग गर्दै आएका छन्। गृह मन्त्रालयको मापदण्ड अनुसार पूर्व प्रधानमन्त्रीलाई आजीवन सशस्त्र प्रहरीका 15 जना सुरक्षाकर्मी दिने व्यवस्था छ।
सेक्युरिटी थ्रेट एनालाइसिस गरेर सेक्युरिटी थ्रेट भएकोलाई हामीले दिनु पनि पर्छ। हामीले पब्लिकलाई त दिन्छौँ भने राजनीतिक दलका नेतृत्ववर्गहरूलाई उपलब्ध गराउनुपर्छ। त्यो हाम्रो एउटा समिति नै छ। समितिले थ्रेट एनालाइसिस गरेर त्यस्तो पऱ्यो भने निर्णय गरेर दिन्छ भने नदिने होइन। तर अहिले के छ भने सेक्युरिटी थ्रेट नभएका मान्छेहरूले पनि लिइराख्नु भएको भन्ने बुझेर त्यसै अनुसार गएको छ। उहाँहरूको सेक्युरिटी थ्रेट छ, थ्रेट हुन्जेलसम्म हामी उपलब्ध गराउँछौँ, त्यसपछि फिर्ता हुन्छ। मापदण्डभन्दा बाहिरको चाहिँ फिर्ता हुन्छ।
गृह मन्त्रालयको मापदण्ड अनुसार पूर्व प्रधानमन्त्रीलाई आजीवन सशस्त्र प्रहरीका 15 जना सुरक्षाकर्मी दिने व्यवस्था छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पाएको सुरक्षा मापदण्ड भित्रै पर्छ। मापदण्डमा एकरूपता नहुनुको कारण सोद्धा गृहले भने सुरक्षा चुनौतीलाई आधार देखाउने गर्छ। गृहको निर्देशन अनुसार पछिल्लो 48 घण्टामा 278 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। सशस्त्रले 51 जना चालकसहित 118 जना र नेपाल प्रहरीले 100 जना फिर्ता बोलाएको जनाएको छ। विशिष्ट पदाधिकारीको लागि मात्रै 1300 भन्दा बढी सुरक्षाकर्मी प्रयोग भइरहेका छन्। कृषि मन्त्रालयको आधाभन्दा धेरै बजेट रासायनिक मलकै जोहोमा खर्च हुन्छ। यो वर्षमा मात्र करिब 38 अर्ब रुपैयाँ यसकै लागि छुट्याइएको छ। हरेक वर्ष मलमा लगानी बढे पनि कृषिजन्य उत्पादन बढ्न सकेको छैन। त्यसैलाई कारण देखाउँदै रासायनिक मलमा दिइँदै आएको अनुदान पुनरावलोकन गर्ने तयारी सरकारको छ। तत्कालीन कृषि मन्त्री मृगेन्द्र कुमार सिंहको पालामै पुनरावलोकन गर्ने तयारी भए पनि मन्त्रीको बर्खास्तीसँगै काम अघि बढेको थिएन। अब नयाँ मन्त्री आएसँगै अनुदानमा पुनरावलोकन गर्ने तयारी मन्त्रालयको छ। तर विज्ञहरूले गरिब किसानले पाउँदै आएको सहुलियत भने कटौती नगर्न सुझाव दिएका छन्।
प्रति केजी औसत 85 रुपियाँमा किनेको युरिया मलमा सरकारले 70 रुपियाँ अनुदान दिन्छ। यस्तै 112 रुपियाँमा किनेको डिएपी मलमा 68 रुपियाँ अनुदान दिने गरिएको छ। सहकारीहरूले युरिया प्रति केजी 15 रुपियाँ र डिएपी प्रति केजी 44 रुपियाँमा खरिद गरी ढुवानी खर्च जोडेर किसानलाई बिक्री गर्ने गरेका छन्। 70% भन्दा बढीको अनुदान सधैँ धान्न नसकिने भन्दै अर्थ मन्त्रालयले अनुदानको नीतिमा पुनरावलोकन गर्न कृषि मन्त्रालयमाथि दबाब दिइरहेको छ। तर मन्त्रालयले यसलाई अघि बढाउन सकेको छैन।
मलहरू पनि ल्याउन हामीले नसकिरहेको अवस्थामा र केही जस्तो केही व्यवसायहरू अलिकति ठुला किसिमका जस्तो केरा व्यवसायी, लगायतका केही व्यवसायीहरूबाट चाहिँ कस्तो किसिमको कुरा पनि आइरहेछ भने हामीलाई बरु हामीलाई मूल्य बढाएर केही फरक पर्दैन, मल चाहिँ चाहियो भन्ने किसिमको कुराहरू आइसकेपछि र अनि भारतबाट आयातित जुन इलिगल रूपमा चाहिँ बोर्डरहरूतिर अलिकति आइरहेको हुन्छ मल अलि महँगोमा, त्यसकारण यसलाई नियन्त्रण गर्नलाई हामीले अलिकति मूल्य बढाउँदा चाहिँ के हुन्छ भन्ने किसिमको एउटा छलफल चलाएको हो।
यो वर्ष मात्र सरकारले रासायनिक मल खरिद गर्न करिब 38 अर्ब रुपियाँ स्रोत सुनिश्चित गरेको छ। सरकारले छुट्याएको 31 अर्बको ठेक्का प्रक्रियामा छ। सरकारले वार्षिक ग्लोबल टेन्डर मार्फत करिब 3 लाख टन मल चीन, मोरक्को, साउदी अरेबियादेखि ओमानसम्मबाट ल्याउने गरेको छ। वार्षिक 7 लाख टन आवश्यक भए पनि अनुदानले धान्न नसक्दा 3 लाख टन हाराहारीमा ल्याइने गरेको छ। विज्ञहरूले राज्यबाट आधारभूत सेवा सुविधा नपाएका किसानलाई दिइएको सहुलियत कटौती नगर्न सुझाएका छन्।
न सिँचाइमा दिन सकेका छौँ राम्ररी, न बिउमा दिन सकेका छौँ राम्ररी, न चाहिँ ब्याङ्किङ सेक्टर र ब्याज नै राम्रो छ, के अरे लोनै दिन सकिरहेको छैनौँ। यता त इन्सुरेन्सको कभरेज असाध्यै कम छ, 3% इन्सुरेन्स कभरेज भइरहेको छ, किसानहरूको पहुँच छैन भने यही मलमा दिइरहेको सुविधा पनि घटाउनेतिर, कटौती गर्नेतिर जानु भनेको चाहिँ हाम्रो चाहिँ उँधो गतितिर लाग्नु हो, कृषिलाई लानु हो।
यसरी चाहिँ मूल्यमा चाहिँ हामीले चाहिँ तलमाथि गर्नतिर लाग्नुभन्दा पनि सरकारले चाहिँ तत्कालै चाहिँ अब नेपालमै आफ्नै देशमा रासायनिक मलको चाहिँ फ्याक्ट्री चाहिँ स्थापना गर्ने तर्फ चाहिँ सोच्नु जरुरी छ कि।
यसै पनि कृषिजन्य वस्तुमा परनिर्भरता बढ्दो छ। वार्षिक 3 खर्बभन्दा धेरैको आयात रोक्न माटोमा लगानी बढाउनु पर्नेछ। भविष्यको खाद्य सुरक्षाका लागि पनि किसानमा लगानी घटाउनुको सट्टा बढाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार सञ्चालनमा सहयोग गर्न बनाइने राजनीतिक संयन्त्रलाई के भन्ने? ए प्रभावकारी बनाउने प्रयास, बी प्रधानमन्त्रीको अधिकार सङ्कुचन र सी नेता व्यवस्थापन गर्ने ठाउँ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी बनाउने प्रयासमा 35%, बी प्रधानमन्त्रीको अधिकार सङ्कुचनमा 18% र सी नेता व्यवस्थापन गर्ने ठाउँमा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, रासायनिक मलमा दिइँदै आएको अनुदान घटाउने तयारीलाई के भन्ने? ए किसानलाई पीडा, बी आर्थिक सङ्कटको असर र सी प्राङ्गारिक मललाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गुरुङ समुदायले नयाँ वर्षका रूपमा मनाउने लोसार पर्व आज देशभर विभिन्न सांस्कृतिक कार्यक्रमसहित मनाइएको छ। काठमाडौँको टुँडीखेलमा पनि प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा कार्यक्रम गरिएको छ। सरकारले लोसारका अवसरमा आज सार्वजनिक बिदा दिएको थियो। आजदेखि बाघ वर्गको अन्त्य र बिरालो वर्गको सुरुवात भएको मान्यता गुरुङ समुदायमा छ।
काठमाडौँ उपत्यकाका गुरुङ समुदायले टुँडिखेलमा र गुरुङ समुदायको बाहुल्य रहेको क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा मुलुकभर नै तमु लोसार मनाएका छन्। तमु लोसार अर्थात् नयाँ सालको सुरुवात भन्ने मान्यता गुरुङ समुदायले राख्ने गरेका छन्।
नयाँ वर्षको रूपमा चाहिँ हामी चाहिँ मनाउँछौँ। जुन चाहिँ अहिले बाघ वर्षलाई बिदा गरेर हामी चाहिँ अब बिरालो वर्गमा चाहिँ प्रवेश गरेका छौँ।
विशेष गरी लमजुङ, गोर्खा, तनहु, मनाङ, कास्की, पर्वत लगायत देशभर सांस्कृतिक झाँकीसहित लोसार मनाइएको छ।
तमु लोसार यो हाम्रो परापूर्वकालदेखि नै हाम्रा कुलदेवी देवताहरूलाई साँची राखेर हामीले मनाउँदै आइरहेको यो एउटा महान पर्व हो।
लो अर्थात् वर्ष, सार अर्थात् फेरिनु हो। यसो हुँदा तमु लोसारको अर्थ नयाँ वर्षको रूपमा मनाउने गरिन्छ।
12वटा वर्ग हुन्छ हैन, त्यो मध्ये अहिले यो वर्ष चाहिँ हामीहरू बाघ वर्गलाई बिदाई गरेर अनि बिरालो वर्गलाई चाहिँ स्वागत गर्ने।
काठमाडौँ उपत्यका नजिकका गुरुङ समुदायले भने टुँडिखेलमा आफ्नो सांस्कृतिक एवं परम्परागत पहिरन सहितको झाँकी प्रस्तुत गरेर लोसार मनाएका छन्। लोसार पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले शुभकामना दिएका छन्।
देशभरि रहेका सम्पूर्ण तमु दिदीबहिनी दाजुभाइहरू र देश बाहिर रहेका पनि संसारभरि छरिएर रहेका तमु जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
हर्षोल्लासका साथ यसरी टुँडिखेलमा गुरुङ समुदायले लोसार मनाएका छन्। प्रत्येक वर्ष पुष 15मा गुरुङ समुदायले लोसार मनाउने गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, टुँडिखेल, काठमाडौँ।
काठमाडौँको प्रसिद्ध क्षेत्र सेतो मच्छिन्द्रनाथको महास्नान आज सम्पन्न भएको छ। हरेक वर्ष पुष शुक्ल पक्ष अष्टमीका दिन मच्छिन्द्रनाथको महास्नान गराउने परम्परा छ। मच्छिन्द्रनाथको मूल देवतालाई मन्दिरबाट बाहिर निकालेर डबलीमा राखिन्छ र मन्दिरका मूल पुजारीले विघ्न बाधा नहोस् भनी धार्मिक विधिपूर्वक पूजापाठ गरेपछि मूर्तिलाई लगाइदिएका कपडा फुकालिन्छ। त्यसपछि शोभा भगवतीमा रहेको निर्मल तीर्थबाट ल्याएको जलले स्नान गराउने परम्परा छ।
दुईजना पुरोहितले चारचोटि चाहिने के छ भन्दाखेरि पानी चाहिने राखेर चाहिने महास्नान हुन्छ। त्यो महास्नानको अर्थ के त भन्दाखेरि यो चाहिने सहदेवको कालको देवता बनेको हुनाले देशमा जुन अनिष्ट भइराखेको छ, के भइराखेको छ, यी सबैलाई चाहिने के छ भन्दाखेरि हरेक पर्वमा चाहिने के छ भन्दाखेरि हामीले आराधना गरेर देशमा अनिष्ट नहोस्, राम्रो होस्, सुख होस्, समृद्धि होस्, नेपाली जनता सुखमय होस् भनेर पनि त्यो पनि आराधना गर्छ।
मच्छिन्द्रनाथको महास्नानका क्रममा जीवित देवी कुमारीलाई बाजागाजा साथ ल्याउने परम्परा छ। स्नानपछि पुजारीले जीवित देवी कुमारीलाई प्रसाद दिने चलन छ। मच्छिन्द्रनाथको महास्नानले देशमा अनिष्ट नहुने र सुख समृद्धि कायम हुने धार्मिक विश्वास छ।
केरुङ काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययनको लागि नेपाल आएको चिनिया प्राविधिक टोलीले एक साताभित्रै फिल्ड सर्भेको काम थाल्ने भएको छ। China Railway First Survey and Design Institute ग्रुपको 6 जनाको प्राविधिक टोली सर्भेका लागि मङ्गलबार काठमाडौँ आएको हो। टोलीले पहिलो चरणमा फिल्ड सर्भेको काम गर्ने रेल विभागले जनाएको छ। चीन र नेपालको संयुक्त टोलीले फिल्ड सर्भे गरेर आएपछि सम्भाव्यता अध्ययन प्रक्रिया अगाडि बढाउने सम्बन्धमा छलफल गरिने विभागले जनाएको छ। प्रारम्भिक अध्ययन अनुसार सम्भाव्यता अध्ययन सक्न 42 महिना लाग्नेछ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती किनारमा बस्दै आएका मध्ये बढीमा 3% मात्रै वास्तविक सुकुम्बासी रहेको दावी गरेको छ। महानगरपालिकाले गरेको आन्तरिक अध्ययनले त्यहाँ बसोबास गर्नेहरू अधिकांश सुकुम्बासी नभएको देखाएको हो। सहरी सौन्दर्यकरण र बागमती नदीमा काम गर्दै आएको संस्था अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले बारम्बार यो ठाउँ खाली गर्न भन्दै आएका थिए। काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत बसन्त अधिकारीले थापाथलीको बागमती किनारमा बसेका मध्ये 3% मात्र सुकुम्बासी रहेको दावी गरे। अधिकांशले ठाउँ अतिक्रमण गरेर भाडामा लगाउने गरेको उनले बताए। महानगरले सुकुम्बासीका नाममा नदी किनारा अतिक्रमण गरी बनाएका संरचना अनधिकृत र अस्थायी भएकाले हटाउन लागि बताएको छ। यसका लागि महानगरको सहयोगको अपिलसहित गृह मन्त्रालयलाई पत्राचार गरिसकेको छ।
अर्थ र विकास।
नयाँ सरकार गठनको 4 दिनमै शेयर बजार परिसूचक नेप्से 162 अङ्कले उकालो लाग्दा लगानीकर्ताको सम्पत्ति 2 खर्ब 34 अर्बले बढ्यो। परिसूचक र कारोबार बढ्नुमा नयाँ अर्थमन्त्रीको आगमन र तरलतामा केही सहज देखिए पनि अर्थतन्त्रमा उल्लेख्य सुधार भने भएको छैन। शेयर विश्लेषक पनि तत्काल लाभ लिने गरी बजार छिर्ने अवस्था भइ नसकेको बताउँछन्। 16 महिनामा शेयर लगानीकर्ताले 17 खर्ब बराबरको सम्पत्ति गुमाउँदा नयाँ सरकार गठनको उत्साह परिसूचकमा देखिएको हो। सोमबार अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएकै दिन बजार 56 अङ्कले बढेको थियो। मंगलबार 59 अङ्क बढ्दा बुधबार 11 अङ्कको करेक्सन देखियो, तर बिहिबार भने 56 अङ्कले माथि उक्लियो। ठोस उपलब्धिभन्दा नयाँ अर्थमन्त्री आगमनले बजार बढेको हो। स्थानीय तहको सञ्चित कोष खाताको रकमको 80% सम्म निक्षेपका रूपमा गणना गर्न पाउने अवधि बढ्नुलाई कतिपयले सकारात्मक मानेका छन्। तर अर्थतन्त्रका चुनौती कायमै हुँदा संयमपूर्वक लगानी गर्नुपर्ने पुँजी बजार विज्ञको सुझाव छ।
अर्निङ पर सेयर चाहिँ डिभिडेन्ड चाहिँ ब्याङ्कको ब्याज दरभन्दा माथि भयो भने बजारमा सकारात्मक पक्षहरू त्यसले चाहिँ लगानीकर्ताले पार्छ। अब ब्याज दर तल हुँदा र नयाँ इन्फर्मेसन आउँदा सकारात्मक पक्षको चाहिँ वातावरण बन्यो भन्नुसाथ त्यो बेला चाहिँ स्पेकुलेटरहरूले चाहिँ लगानी त्यो ट्रेड गर्ने भए भएर पनि बजारलाई बढेको देखिन्छ। अहिले भएको चाहिँ त्यही नै हो।
गत वर्ष भदौ 2 गते 3179 अङ्क पुगेको शेयर बजार तरलता अभाव र उच्च ब्याजका कारण गत असोजमा 1815 अङ्कमा ओर्लिएको थियो।
प्राविधिक विश्लेषक भने नेप्से 2100 पुगे थप सुधार हुने र अहिलेकै वरिपरि रहे 1700 अङ्कसम्म झर्न सक्ने जोखिम देखाउँछन्।
लङ टर्मको लागि त अहिले पनि किन्दाखेरि त्यति साह्रो फरक पर्दैन, तर सर्ट टर्म ट्रेड गर्ने लगानीकर्ताको लागि चाहिँ हामी चाहिँ डेफिनेटली अहिलेको लागि रिस्क देख्छु मैले। 2100 भन्दा मासतिर जाने त्यस्तो कुनै सम्भावना देखिएछ भने त एक डेढ हप्ताको लागि, 2 हप्ताको लागि चाहिँ ट्रेड गर्दाखेरि हुन्छ।
शेयर बजार बढ्न सघाउने संकेत सहज हुँदै गएको तरलताले देखाएको छ, तर बजारमा वस्तुको माग घट्नु र नाफामा आउने कमीले भने शेयर बजारमा झन दबाव बढ्ने जोखिम पनि छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महान फुटबल खेलाडी पेलेको निधनमा ब्राजिलले 3 दिने राष्ट्रिय शोक घोषणा गरेको छ। 82 वर्षीय सुपरस्टार पेलेको गैराती निधन भएको हो। राष्ट्रपति जायर बोल्सोनारोले पेलेको निधनप्रति समवेदना प्रकट गर्दै ब्राजिललाई फुटबलको माध्यमबाट विश्वमा अब्बल साबित गरेको उल्लेख गरेका छन्। उनको निधनमा ब्राजिलका उच्च अधिकारी सहित आम नागरिकले सामाजिक सञ्जाल मार्फत समवेदना दिइरहेका छन्। विश्व खेलकुदमा नै प्रेरणादायी भूमिका खेलेका पेलेको निधनमा football star Lionel Messi, Robert Lewandowski, Cristiano Ronaldo, नेमारदेखि नयाँ पुस्ता Erling Haaland, Kylian Mbappe, Gavi Rodriguez लगायतको श्रद्धाञ्जली व्यक्त गरेका छन्। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले फुटबलका जादुगर पेले सधैँ अमर रहिरहने बताएका छन्। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडन, पूर्व राष्ट्रपति बाराक ओबामा लगायत विभिन्न देशका उच्च पदस्थ व्यक्तित्वहरूले पेलेको निधनप्रति दुःख व्यक्त गरेका छन्। सोमबार बिहान उनको पार्थिव शरीरलाई अस्पतालबाट सान्तोस नजिकै रहेको स्टुडियो अवानर काल्डेरामा राखिनेछ, जहाँ ब्राजिली जनताले पेलेलाई सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली दिन सक्नेछन्। मंगलबार साओ पाउलोको सान्तोसमा शव यात्रापछि उनको अन्त्येष्टि गरिनेछ। फुटबल भन्न साथ सबैले सम्झिने नाम हो पेले। 23 अक्टोबर 1940मा ब्राजिलको एउटा गाउँमा जन्मिएका एड्सन अरान्ते दो नासिमेन्तो पैसाको अभावमा कागजका डल्ला र मोजाको बल खेल्दै हुर्किए। बाल्यकालमा डिको उपनामले परिचित उनी नासिमेन्तोलाई पछि संसारले पेले नामबाट चिन्यो। सबैको स्वीकार्य र प्रेरणा बनेका पेले फुटबललाई सुन्दर बनाउँदै महाप्रस्थान गरेका छन्। विश्व फुटबलको सर्वोत्कृष्ट खेलाडी को भन्ने बहस अहिलेको होइन। लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको युग सुरु हुनुभन्दा पहिले पनि पेले र डिएगो म्याराडोनामा को सर्वोत्कृष्ट भन्ने चर्को बहस थियो। यी दुईले एकै समयमा फुटबल खेलेनन्, तर उनीहरू बीच सधैँ तुलना भइरह्यो। 20औं शताब्दीका लेजेन्ड पेले र म्याराडोना बीच बाचुन्जेल सुमधुर सम्बन्ध भने रहेन। उत्कृष्ट को भन्ने बहसलाई नटुङ्ग्याई दुवै सधैँका लागि विदा भएका छन्। पेलेले भने चाहिँ यी दुई सायद एकसाथ अब आकाशमा फुटबल खेल्लान्। लेजेन्ड पेलेको उदय हुनुअघि फुटबल एक खेल मात्रै थियो। जब उनी फुटबल खेल्न थाले त्यसपछि यो खेल मात्रै होइन, चमत्कार बन्यो। उनको खेलले फुटबलको परिभाषा नै बदलिदियो। उनका सबै गोल अविश्वसनीय नै रहे। त्यसमध्ये विश्व फुटबलको सबैभन्दा ठूलो निकाय फिफाले विश्वकपमा उनको 5 गोललाई यसरी देखाएको छ। नेपालले सन् 1982को एसियाली खेलकुद प्रतियोगितादेखि आधिकारिक रूपमा अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। नेपाल विश्व फुटबलमा पाइला सार्दै गर्दा ब्राजिलियन पेलेले सक्रिय खेल जीवनबाट सन्यास लिइसकेका थिए, तर उनको प्रभावबाट नेपाली फुटबल टाढा रहन भने सकेन। पेलेको उदयभन्दा अघि 10 नम्बर मात्र एउटा नम्बर थियो, तर पेलेले 10 नम्बरलाई प्रतिष्ठा बनाइदिए। कुनै न कुनै रूपमा पेलेबाट प्रेरित भएर फुटबल खेल्न सुरु गरेका धेरै नेपाली खेलाडी छन्।
अब त्यो बेला टिभी सिभी केही पनि थिएन, हामीले चाहिँ बुक्सहरू हेर्थ्यौँ क्या पेलेको के हो भनेर। अनि अर्को कुरा चाहिँ के थियो भने धरानमा चाहिँ त्यो ब्रिटिस क्याम्पमा चाहिँ हामीलाई कहिले कहिले त्यो फिल्महरू पनि देखाउँथ्यो भने कहिले कहिले त्यो स्पोर्ट्सहरू देखाउँदा चाहिँ त्यो पेलेको गेमहरू हेर्नु पाउँथ्यो क्या होइन। पेलेले स्कोर गरेको वर्ल्ड कपहरूको त्यो बेला चाहिँ अब कति 54 होइन 62 70 अगाडि खेलेको चाहिँ हेर्नु पाउँथ्यो भनेपछि।
अहिलेका प्लेयरहरूले या प्रिभियस प्लेयरहरूले जुन गरे त्यो फर्स्ट चाहिँ पेलेले गरेको। त्यसले गर्दाखेरि पेले एउटा महान खेलाडी विश्वको लागि। र अर्को कुरो चाहिँ कस्तो भने हामी प्रत्यक्ष रूपमा पेलेको गेम हेर्न नपाए पनि पेलेको गेमबाटै इन्सपायर भएर चाहिँ हामीले खेल्दै आएको।
जुन तरिकाले चाहिँ ड्रिब्लिङ एक्लै लगाएर ड्रिब्लिङ गरेर जुन टिमलाई जिताउने, वर्ल्ड कप जिताउने खालको एउटा गेम थियो। टिम भावना चाहिँ हुन्छ नि त। पहिला कस्तो हुन्छ नि, वान म्यान सो जस्तो क्या हुन्छ नि, पेले हुने बित्तिकै टिमलाई एकदम फाइदा हुने। त्यो कारणले गर्दाखेरि उहाँहरूको हामीले युट्युबमा हेर्दाखेरि चाहिँ स्किलफुलदेखि होइन हरेक कुराले गर्दाखेरि चाहिँ आफैमा पनि स्ट्रङ होइन, त्यो कारणले गर्दा हामी त्यसरी चाहिँ फलो गरिरहेको हुन्थ्यौँ हामी।
आर्ट हुन्छ नि,
तपाईँको फुटबलमा पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू। त्यही भएर हेर्नु न, ब्राजिलियन प्लेयरहरू कति निस्केको छ पेलेको फ्यानदेखिबाट लिएर उहाँलाई कपी गरेरदेखिबाट उहाँको जर्सी नम्बर लाउँछु भनेर आउने प्लेयरहरू कति छ हेर्नु न।
पेलेलाई नै अब कतिजनाले आफ्नो आइडल मानेर कतिजनाले अब आफ्नो करियर स्टार्ट गरेको हुनसक्छ होइन, र उहाँलाई फलो गर्दै अब धेरै जेनेरेसनपछि अहिले अब हामीले पनि अब धेरै नै उहाँको गेमहरू हेरेर गोलहरू हेर्छौँ युट्युबमा होइन।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा समर्थकलाई सोधेका छौँ, पेलेलाई कसरी सम्झनुहुन्छ?
जनताको आवाज।
फुटबलको एउटा लेजेन्डरी, एउटा युग बितेको जस्तो, एउटा युगको समाप्ति भएको जस्तो मलाई लाग्छ।
पेले जस्तो खेल्ने प्लेयर पाउला, तर पेले जस्तो प्लेयर चाहिँ पाउन धेरै नै गाह्रो पर्छ।
र विश्वमा एउटा फुटबलर जुन हामीले पेलेलाई जुन गुमाएको छौँ, यो गुमाउनु नै हाम्रो फुटबलको चाहिँ ठुलो क्षति भएको जस्तो मलाई लाग्छ।
कहिले पनि बिर्सिन नसक्ने प्लेयर।
फुटबलको जादुगर भनेर चिन्छौँ।
ब्राजिलकै एउटा सबभन्दा महान एउटा प्लेयर भनेर चिनेको थिएँ।
एउटा आदर्श फुटबलको चाहिँ गार्जेन, राम्रो खेलाडीको रूपमा चाहिँ हामीले लिएको छ।
हामी चाहिँ एकदम दुखित छौँ।
आदर्शका पिताको रूपमा लिइन्छ,
किन उहाँको नाम बिना फुटबल अधुरो रहन्छ।
पेले भन्ने बित्तिकै फुटबलकै याद आउँछ।
पेलेको जस्तो डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ मलाई।
उहाँबाट अन्य खेलाडीहरूले धेरै सिक्नु जरुरी छ।
फुटबल जगतको राजा।
उहाँ अहिले इतिहास छोडेर जानुभएको छ।
उहाँ हामी माझ नरहे पनि उहाँको खेल हामी माझ सधैँ रहनेछ।
बल जस्तो घुमाउने तरिका, पहिचान्ने खेल्ने तरिका।
पेले जस्तो खेलाडी अहिलेसम्म निस्केका छैन।
Church Boys United Nepal Police क्लबमाथि अतिरिक्त समयमा 2-1 गोलको पूर्णागमन जित हात पार्दै आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलको 25औं मिनटमा रवि पासवानले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। ए डिभिजन लिग फुटबलमा यसै सिजन डेब्यू गर्न लागेको चर्च बोइजले दोस्रो हाफमा 2 गोल फर्कायो। चर्च बोइजले 59औं मिनटमा बलियो आक्रमण बुनेको थियो। अन्जन विष्टले हेडर मार्फत गरेको प्रयास पुलिसका गोलरक्षकले बचाए, तर 78औं मिनटमा अन्जनले नै गरेको गोल पुलिसले रोक्न सकेन। निर्धारित समय 1-1 गोलको बराबरीमा सकियो। अतिरिक्त समयमा चर्च बोइजले 1 गोल गरेको थियो। अनन्त तामाङले 59औं मिनटमा गोल गरेका थिए। भोलि एपिएफ क्लब र धरान फुटबल क्लब बीच खेल हुनेछ। पोखरा एभेन्जर्सले जारी नेपाल टी20 लिगमा पहिलो जित हात पारेको छ। पोखराले आज फार वेस्ट युनाइटेडलाई 3 विकेटले हराएको हो। ट्यु मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको फार वेस्टले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 188 रनको योगफल बनाएको थियो। उमायर अलीले सर्वाधिक 42, देव खनालले 33 तथा राशिद खानले 32 रन जोडे। जाहिर खानले 3, आमिर हाम्जा तथा तुल थापाले 2-2 विकेट हात पारे। जवाबमा पोखराले 5 बल बाँकी छँदा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर सुमित महर्जन तथा आसिफ शेखले 65 रनको साझेदारी गरी पोखरालाई राम्रो सुरुवात दिलाएका थिए। आसिफले सर्वाधिक 45, कुशल मल्ल 40 तथा सुमित महर्जनले 38 रन बनाए। सिद्धान्त लोहनीले 23 रन थपे। करण केसी, उमायर अली तथा प्रकाश जैसीले 2-2 विकेट हात पारे। पोखराले छैटौं खेलमा जित दर्ता गर्न सफल भएको हो। नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सले काठमाडौँ नाइट्समाथि 35 रनको जित हात पारेको छ। लुम्बिनीको यो लगातार पाँचौं जित हो। किर्तिपुर स्थित टियु मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 150 रन बनायो। जवाफमा उत्रिएको काठमाडौँ निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 115 रनमा समेटियो। लुम्बिनीको यो लगातार पाँचौं जित हो। 100% जितपछि तालिकाको शीर्ष स्थानमा रहेको लुम्बिनीले 10 अङ्क बनाएको छ। 4 अङ्कसहित काठमाडौँ चौथो स्थानमा छ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।